गाउँपालिका रोल्पाका अध्यक्षज्यू, त्यसै गरी उपाध्यक्षज्यू र हाम्रो पार्टी नेकपा माओवादी केन्द्रसँग सम्बन्धित सम्पूर्ण तहगत जिम्मेवार साथी कमरेडहरू, त्यसै गरी अन्य पार्टीका जिम्मेवार प्रमुख तथा प्रतिनिधिहरू र यो कार्यक्रममा उपस्थित अन्य सङ्घ संस्थाका प्रमुख तथा प्रतिनिधिहरू र यो गणेश राणाका सम्पूर्ण आदरणीय पूजनीय बुवा आमा तथा सम्पूर्ण घर परिवारहरू, उहाँका आफन्तजनहरू, सम्पूर्ण यस गाउँवासी तपाईँ सबै दाजुभाइ तथा दिदीबहिनीहरूमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्र परिवर्तन गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत रूपमा हार्दिक अभिवादन पेश गर्छु, स्वीकार्नुहोस्। सर्वप्रथम एकजना होनार युवा, सबैको प्रिय पात्र गणेश राणाको जो वैदेशिक रोजगारको सिलसिलामा मलेसियामा काम गर्दै गर्दाखेरि गत एक वर्ष अगाडि उहाँको अल्प आयुमै असामयिक निधन भयो। त्यो निधनले सम्पूर्ण घर परिवार आफन्तजन त मर्माहत स्तब्ध हुनुभयो भने सिङ्गो यो वाडा परिवर्तन गाउँपालिका नै त्यो घटनाको खबरले स्तब्ध भएको थियो। र आज यो कार्यक्रमको सन्दर्भमा स्वर्गीय गणेश राणाप्रति उच्च भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी सम्पूर्ण आमा बुवा तथा सम्पूर्ण परिवारजनहरू र सम्पूर्ण आफन्तजनहरूमा गहिरो समवेदना व्यक्त गर्न चाहन्छु र यो शोकलाई शक्तिमा बदल्दै अझ अगाडि बढ्ने प्रेरणा मिलोस् भन्ने कुरा भनाइराख्न चाहन्छु। र हामीले उहाँको यो गणेश राणाको परिवारको कुरा गर्नुहुन्छ भने विगत 10 वर्ष जनयुद्ध जो नेपालमा चल्यो, यो जनयुद्धको सिलसिलामा उहाँको बुवा कलवीर राणा लगायत सम्पूर्ण परिवारजनहरू साँच्चीकै त्यो जनयुद्धमा अहम भूमिका खेल्नुभयो, त्याग तपस्या गर्नुभयो। यस अर्थमा आजको मितिसम्म पनि उहाँको परिवारले यो हाम्रो पार्टीप्रति प्रतिबद्ध कटिबद्ध भएर निरन्तर चाहिँ नेतृत्व गरिराख्नु भएको छ र यो समाज रूपान्तरणको अभियानमा डटिराख्नु भएको कुरा पनि यहाँ राख्न चाहन्छु। यस अर्थमा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले उहाँको परिवारलाई सम्झँदै र उहाँ मृतकप्रति हामीले साँचो अर्थमा हामी यो स्मृति पुण्य तिथिको अवसरमा एउटा कार्यक्रम गरेर।